प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेश सभा संसदीय समिति अझै नेतृत्वविहीन, सर्वदलीय बैठकमा जुटेन सहमति। कोशी प्रदेशका 3 मन्त्रीले पाए एक महिनापछि जिम्मेवारी, कांग्रेसभित्र आकांक्षी धेरै हुँदा सरकारलाई पूर्णता दिन मुस्किल। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षणमा राज्य उदासीन, सल्यानका अशक्तहरू उदाहरणीय काम गर्न सफल। र नवलपरासीका सीमान्तकृत 100 भन्दा बढी परिवार व्यावसायिक माछा पालनमा, जीविकोपार्जनमा सहजता, बचत पनि बढ्यो। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक इलामको अन्तुडाँडामा पर्यटकको लर्को सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अपाङ्गता भएका व्यक्तिलाई अवसर दिनुपर्ने कुरामा सरकारवालाहरूले जोड दिएका छन्। 32औं अपाङ्गता दिवसका अवसरमा आइतबार बाराको सिमरामा आयोजित कार्यक्रममा सहभागीले दिगो विकास लक्ष्यले अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य र लैङ्गिक समानता तथा अधिकारमा जोड दिए पनि सामाजिक दृष्टिकोण परिवर्तन गर्न नसकेको गुनासो गरेका हुन्। अपाङ्गता भएकाहरूको शिक्षाका लागि पर्याप्त शैक्षिक केन्द्र नहुनु र भएकामा पनि पहुँच नहुनुले अहिले पनि उनीहरू शिक्षाबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। म्याग्दीको बेनी अस्पतालले सार्वजनिक बिदाका दिनमा समेत बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। अस्पतालले स्वास्थ्य कर्मीको साप्ताहिक कार्य अवधि 42 घण्टामा थप भार नपर्ने गरी 24 घण्टा ल्याब, फार्मेसी, बिलिङ र एक्सरे सेवा सहित 13 घण्टा मेडिकल अफिसर रहने ओपीडी सेवा सुरु गरेको हो। यसका लागि अस्पताल व्यवस्थापन समितिले आर्थिक स्रोत बेहोर्ने गरी 2 जना मेडिकल अफिसर र 2 जना सहयोगीको व्यवस्था भएको छ। नेपाल आयल निगमले बाराको सिमरास्थित विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याएको छ। रिफ्युलिङ स्टेशनको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेर आए पनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै सर्वसुलभ र सस्तो दरमा इन्धन आपूर्ति गराउनमा मन्त्रालय क्रियाशील रहेको दावी गरे। उनले हवाई इन्धनको नियमित बिक्री वितरणको प्रक्रिया अन्तर्गत सिमरा विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याइएको बताए। बागमती प्रदेश सरकारले दुधबाट पाउडर उत्पादन गर्ने प्लान्टको परीक्षण उत्पादन पूरा गरेको छ। प्रदेश सरकारको 47 करोड 33 लाख रुपियाँ लागतमा बनेको प्लान्टले परीक्षण उत्पादनका क्रममा 4500 लिटर दुधबाट 350 किलो पाउडर दुध उत्पादन गरेको हो। 60,000 लिटर दुधबाट दैनिक 5 मेट्रिक टन पाउडर दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ। पाउडर प्लान्ट सञ्चालनमा आएपछि बागमती प्रदेशमा किसानले झेल्नु परेको मिल्क होलिडे अन्त्य हुने प्रदेश सरकारको विश्वास छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाको मैनादीमा प्रथम सुन्तला महोत्सव सम्पन्न भएको छ। रिब्दीकोट गाउँपालिका वडा कार्यालय र मैनादी कृषि सहकारीको व्यवस्थापनमा गरिएको महोत्सवमा सुन्तला प्रदर्शनी, सुन्तलाबाट बनेका जाम, जुस, जेली लगायतको प्रदर्शन गरिएको थियो। महोत्सवमा सुन्तला तथा फलफूल विकास केन्द्र तानसेनले प्रविधि प्रदर्शन गर्नुका साथै सुन्तलामा लाग्ने रोग किराबारे जानकारी गराएको छ। हामीसँग बाँकी नै छन्। इलामको अन्तुडाँडामा पर्यटकको ताती, सूर्योदय चियाबारी र लेप्चा जातिको संस्कृति मुख्य आकर्षण। र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षणमा राज्य उदासीन, सल्यानका अशक्तहरू उदाहरणीय काम गर्न सफल।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान र संसदीय समितिका सभापति चयनका विषयमा सहमति जुटाउन बोलाएको सर्वदलीय बैठकमा सहमति जुट्न सकेन।
आइतबार प्रदेशसभा सचिवालयमा बसेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता जगन्नाथ थपलियाले सरकारले बजेट पास गर्ने बेलामा एमाले र राप्रपासँग गरेको सहमति कार्यान्वयन नगरेको आरोप लगाए। संसदीय समितिका सभापति चयनको प्रक्रिया अघि नबढाएकोमा समेत प्रतिपक्ष दलले असन्तुष्टि जनाए।
हामी पोजिटिभली लियौँ, तर सरकार गैर जिम्मेदार ढङ्गले प्रस्तुत भयो, लाचारी ढङ्गले प्रस्तुत भयो। हिजोका कुनै पनि सम्झौताहरू, प्रतिपक्षसँग गरेका सम्झौताहरू कार्यान्वयन गर्ने मोडमा देखिएन। त्यसमा हाम्रो कडा प्रतिवाद रह्यो।
आइतबारको सर्वदलीय बैठक निष्कर्षविहीन भए पनि सहमतिको प्रयासमा फेरि बैठक बस्ने सभामुख भुवन पाठकले जानकारी दिए। ढिलो गरी पूर्णता पाएको मधेस प्रदेश सभाको संसदीय समितिले विकासे काममा भइरहेको ढिलाइ तथा प्राकृतिक स्रोत साधनको संरक्षणमा चासो देखाएको छ। अर्थ तथा योजना समितिका सभापति सतीश कुमार सिंह र प्राकृतिक स्रोत तथा वातावरण समितिका सभापति शारदा पहाडीको नेतृत्वमा आइतबार बसेको बैठकले सरकारवालाहरूसँग छलफल गरेको हो। मधेस प्रदेशमा काम गरिरहेका एनजीओ आईएनजीओहरूबारे प्रदेश सरकारसँग कुनै तथ्याङ्क नरहेको अवस्थामा अर्थ तथा योजना समितिले एनजीओ र आईएनजीओका प्रतिनिधिहरूसँग छलफल गरेको छ।
जहाँ प्रदेश सरकारले गर्न सकिरहेको छैन, जहाँ स्थानीय पालिकाले गर्न सकिरहेको छैन, त्यो ग्यापमा चाहिँ आइएनजिओ एनजिओले काम गरोस् भनेर मेन मकसद त्यो हो। र त्यसकारण चाहिँ उहाँहरूको गरेको कामलाई पनि यहाँ आवधिक होस्, त्यो हिसाबले एउटा रोडम्याप बनाएर त्यो सबै प्रदेशभरिका जति आइएनजिओहरू एनजिओहरू काम गरिरहेको छ उहाँहरूलाई बोलाएको।
चुरे क्षेत्रमा भइरहेको दोहन तथा फडानीमा चासो राख्दै प्राकृतिक स्रोत तथा वातावरण समितिले प्रदेशको वन तथा वातावरण मन्त्रालयले हालसम्म गरेका कामको मूल्याङ्कन गर्दै छलफल गरेको छ। प्रदेश सरकारले गरेका गतिविधि मूल्याङ्कन गर्दै प्रदेशसभालाई जानकारी गराउने तथा निगरानी गर्ने संसदीय समितिले प्रदेशसभा गठन भएको एक वर्षसम्म पनि पूर्णता पाएको थिएन। असार 2 गते 5 दलबाट 5वटा समितिका सभापति चयन गरिए पनि 2वटा संसदीय समितिको सभापति मंसिर 14 गते मात्रै चयन भएका थिए। नियुक्त भएको एक महिनापछि कोशी प्रदेशका मन्त्रीहरूले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री केदार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरूको कार्य विभाजन गरेका हुन्। नेपाली कांग्रेसका शमशेर राईले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यसैगरी माओवादी केन्द्रका गणेश प्रसाद उप्रेतीले पर्यटन, वन तथा वातावरण र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, आर्थिक मामिला तथा योजना, उद्योग, कृषि तथा सहकारी, खानेपानी, सिंचाई तथा ऊर्जा, सामाजिक विकास र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री कार्की आफैसँग राखेका छन्। असोज 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले भोलिपल्ट कांग्रेसका राई र एमालेका रामबहादुर राणा मगरलाई बिना विभागीय मन्त्री बनाएका थिए। कार्तिक 17 मा माओवादी केन्द्रका उप्रेती र एकीकृत समाजवादीका जबेगुलाई पनि उनले बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादी सरकारमा सहभागी भएपछि एमाले भने सरकारबाट बाहिरिएको थियो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम एमालेका 39 र नेपाली कांग्रेसका 8 जना गरी 47 जना प्रदेशसभा सदस्यको हस्ताक्षरमा मुख्यमन्त्री बनेका कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन भने सकेका छैनन्। कांग्रेसबाटै कसलाई मन्त्री बनाउने भन्ने विषयमा सहमति हुन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। मुख्यमन्त्री कार्यालयले भने गठबन्धन दलहरूबीच सरकारलाई पूर्णता दिने विषयमा छलफल भइरहेकाले मन्त्रीपरिषदले छिट्टै पूर्णता पाउने बताएको छ। शारीरिक रूपमा अशक्त तर फरक क्षमता भएका व्यक्तिहरू पनि हाम्रै समाजका सदस्य हुन्। तर यस्ता व्यक्तिहरूले परिवार र समाजबाट भेदभाव र असामाजिक व्यवहारको सामना गर्नु परिरहेको छ। त्यति मात्र होइन, उनीहरू घृणा र दयाको पात्र समेत बन्नुपर्छ। त्यसका बावजुद पनि शारीरिक रूपले अशक्त व्यक्तिहरू उदाहरणीय काम गर्न सफल भएका छन्।
सल्यानको दारमा गाउँपालिकाकी कमला रोका शिक्षिका हुन्। शारीरिक रूपमा अशक्त कमला जब पढाइमा चासो दिने गर्थिन्, अपाङ्ग मान्छेले पढेर के गर्छेस् भनेर परिवारबाटै उनको रहर निमोठ्ने गरिन्थ्यो। विद्यालयमा पनि साथीहरूले हेप्थे, तर उनले हिम्मत हारेनन्। 54 सालमा एसएलसी पास गरेपछि उनी शिक्षण पेसामा लागिन्। 17 वर्षसम्म अस्थायी रूपमा काम गरेकी उनले अहिले आफैले पढेको विद्यालयमा थायी भएर अध्यापन गराइरहेकी छन्।
आफ्नो जीविकालाई चलाउन सक्ने एउटा हिक्मत र आँट ममा दिएको छ, त्यो शिक्षा हो। यदि म शिक्षा प्राप्त गर्न सक्दैन थिएँ भने एउटा घरको कुनामा थन्किएर बस्थेँ र समाजको हेर्ने दृष्टिकोण पनि त्यस्तै किसिमको हुन्थ्यो।
कमलालाई अहिले आफू अशक्त छु जस्तो महसुस हुँदैन। घर परिवार र समुदाय दुवैले गर्ने व्यवहार परिवर्तन भएको छ। उनलाई खुबै माया गर्ने बालबालिकाले हुलचेयरमा यताउता हिँडाउन समेत सहयोग गर्छन्। शारदा नगरपालिकाका टेकबहादुर चलाउनेको पनि सानैदेखिको सपना थियो शिक्षक बन्ने। शारीरिक अशक्तताका बावजुद उनले 67देखि 70 सालसम्म अध्यापन गराए। तर आफू शारीरिक रूपमा अशक्त भएकै कारण विद्यालयले निकालेको उनको आरोप छ। स्नातक तह उत्तीर्ण चलाउनेको शिक्षक बन्ने रहर बीचमै तुहिए पनि उनी हाल अपाङ्गताको क्षेत्रमा काम गरिरहेका छन्।
अपाङ्ग क्षेत्रमा हाम्रा साथीहरूलाई हामी चाहिँ अधिकारका कुराहरू सुनिश्चित गर्न सक्छौँ, उहाँहरूलाई के अरे आफ्नो अधिकारका कुराहरू सुसूचित गर्न सक्छौँ भनेर हामी चाहिँ म चाहिँ निरन्तर खटिरहेको छु।
अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण गर्नु राज्यको दायित्व हो, तर फरक क्षमता भएका व्यक्तिको पहिचान र संरक्षणमा सरकारी निकाय र संघ संस्थाले गरिरहेका काम औपचारिक मात्रै बढी देखिएका छन्।
यस्ता व्यक्तिहरूको अधिकार सुनिश्चितताको लागि पालिकाले विभिन्न कानुनहरू निर्माण गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको फेजमा लगिरहेको छ र जसबाट चाहिँ उहाँहरूको अधिकार सुनिश्चित हुन्छ भन्ने अपेक्षा पनि लिएको छौँ।
पछिल्लो जनगणना अनुसार सल्यानमा 6872 जना फरक क्षमता भएका व्यक्ति छन्, जसमा महिला 3169 र पुरुषको संख्या 3703 रहेको छ। फरक क्षमता भएका व्यक्तिलाई सहभागिता र निर्णयको अधिकार दियो भने मात्रै उनीहरू पनि मूल प्रवाहीकरणमा आउन सक्छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्वी नवलपरासीका माझी, बोटे र मुसहर समुदाय व्यावसायिक माछा पालनमा लाग्न थालेका छन्। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती उपभोक्ता समितिले नारायणी नदी र स्थानीय खोलामा माछा मार्न रोक लगाएपछि उनीहरू माछा पालन व्यवसायमा लागेका हुन्। आफ्नै जग्गा नहुँदा खोलामा माछा मार्ने र निगुरो टिपेर गुजारा चलाउँदै आएका नदी आसपासका समुदायलाई चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती उपभोक्ता समितिले पोखरी खनिदिएको छ। माछा मारेर गुजारा चलाउने यो समुदायले अहिले जीविकोपार्जनसँगै बचत समेत गर्न थालेको छ। नारायणी नदी र निकुञ्ज प्रवेश गर्दा वन्यजन्तु चोरी सिकारी बढ्ने, लोपोन्मुख जलचरको शिकार बढेको तथा वन्यजन्तुको आक्रमणबाट मानिसको मृत्यु हुने क्रम बढेको भन्दै निकुञ्ज र मध्यवर्ती उपभोक्ता समितिले यस्तो योजना ल्याएको लामीचौर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष वासुदेव पौडेलले बताएका छन्। घामको पहिलो झुल्को पर्ने इलामको अन्तुडाँडामा पर्यटकको ताती लाग्ने गरेको छ। सूर्योदयको अवलोकनसँगै लोपोन्मुख लेप्चा जातिको संस्कृति, हराभरा चियाबारी, कृषिले सुधारिएको जीवनशैलीका कारण ख्याति बढ्दै जाँदा अहिले अन्तु क्षेत्र सहरोन्मुख छ।
दुई दशक अघि ग्रामीण पर्यटन विकासमा पाइलो टेकेको इलामको अन्तु हाल व्यवस्थित सहरको रूपमा विकास हुने क्रममा छ। चिल्ला सडक, सुविधा सम्पन्न होटल र जताततै झिलिमिली दुई दशकमा अन्तुमा थपिएका उपलब्धि हुन्। तराईबाट गर्मी छल्न मात्र नभई झुल्के घामको दृश्यावलोकन तथा पहाडी रहनसहनमा रमाउन आउनेहरूका कारण अन्तुमा सहरीकरण बढेको हो। सुरुवाती दिनमा ग्रामीण पर्यटन र होमस्टेका कारण चर्चा बटुलेको अन्तुको बदलिँदो परिवेशले यहाँको मौलिकता हराएर जाने हो कि भन्ने चिन्ता पनि स्थानीयलाई छ।
अब हाम्रो चाहिँ नि यो प्राकृतिक कुराहरू अलिक विनाश भइराखेको छ र हाम्रो चाहिँ योजना छैन, जहाँ जसरी जसले घर बनाए पनि त्यो भइरहेछ र यसलाई चाहिँ हामीले प्राकृतिक जोगाएर निर्माण कार्यहरू चाहिँ गर्नुपर्ने, विकास निर्माणको कुराहरू ल्याउनु पर्ने, त्यो कुरा चाहिँ भइरहेको छैन।
घुमघामका लागि उपयुक्त सिजनमा दैनिक 3000 सम्म पर्यटक पुग्ने अन्तुमा होमस्टे र होटलको सङ्ख्या 100 भन्दा बढी छ। बाक्लै खोलिएका होटलसँगको प्रतिस्पर्धा भने चुनौतीपूर्ण रहेको होमस्टे व्यवसायीहरू बताउँछन्। अन्तु पोखरीमा डुङ्गा सहरको व्यवस्था, हराभरा डाँडाकाँडा, विभिन्न जात जातिका संस्कृति, कञ्चनजङ्घा हिमालसहित नेपाल र भारतका अनेकन भूभागको दृश्यावलोकनले अन्तुले आगन्तुकलाई लोभ्याउँछ।
धेरैवटा बस्ने व्यवस्थाहरू भएकोले गर्दाखेरि कटेजहरू, होटल, होमस्टेहरू व्यवस्थापन भएकोले गर्दाखेरि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ।
चियाबारी पनि राम्रो छ, त्यो बगास पनि राम्रो छ, फुलबारीहरू पनि राम्रो छ, सबै थोक राम्रो छ। यस्तो फोटो खिच्न धेरै राम्रो लाग्यो, खुसी पनि भएँ।
पहिला अब यहाँ घाम हेर्नलाई भनेर हामी केटाकेटी अवस्थामा आउँथ्यौँ, गोरेटो बाटोबाट लड्दै पड्दै आउँथ्यौँ भनेदेखि अहिले त्यो अवस्था छैन। अहिले एकदम बाटो यातायातको सुविधाले गर्दाखेरि नेपालभरिबाट यहाँ मानिसहरू आउँछन्।
मेची राजमार्गको फिक्कलबाट 15 किलोमिटर पक्की सडक छिचोलेर पुगिने अन्तुमा व्यवसायी र पर्यटकको आकर्षण थपिनु सकारात्मक पक्ष हो। जनघनत्व बढ्दै जाँदा गाउँहरू सहर बन्ने प्रक्रियालाई पनि स्वाभाविक मान्नुपर्ने हुन्छ। तर होमस्टे र होटलहरूबीच चलेको अस्वस्थ प्रतिस्पर्धा तथा रैथाने विशेषता मासिने गरी प्राकृतिक सम्पदाको दोहन भइरहँदा त्यसतर्फ भने सरकारवाला निकायले गम्भीरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
हिउँदियाममा पहेँलै भएर पाक्ने रसिलो मिठो फल सुन्तला सबैको रोजाइमा पर्छ। यसको बढ्दो बजारलाई मध्यनजर गर्दै पाँच थरका किसानले सुन्तलाको उत्पादन बढाउन सक्दो मेहनत गरिरहेका छन्। फाल्गुनन्द गाउँपालिकाले 7 नम्बर वडालाई सुन्तलाको पकेट क्षेत्र घोषणा गर्दै कृषक लक्षित अभियान सुरु गरेको छ।
फाल्गुनन्द 7 का लीला बल्लभ नेपालले 14 रोपनीमा 400 बोट सुन्तला रोपेका छन्। त्यसमध्ये 250 बोट फलेका छन्। गत वर्ष यति नै सुन्तला बेच्दा 9.5 लाख भन्दा बढी आम्दानी गरेका उनी यो वर्ष उत्पादनसँगै मूल्य बढेकाले आम्दानी पनि बढ्नेमा विश्वस्त छन्। वर्षौंदेखि सुन्तला खेती गर्दै आएका सोही ओडाका मचिन्द्र आङदेम्बे पालिकाले ओडालाई पकेट क्षेत्र घोषणा गरेर किसान लक्षित कार्यक्रम सुरु गरेपछि झनै हौसिएका छन्। एकपटक रोपेपछि 20 देखि 30 वर्षसम्म फल्ने भएकाले रोग किराको उपचार र सामान्य गोडमेल गर्दा राम्रो आम्दानी लिन सकिने उनको अनुभव छ।
14 रोपनी माटोमा अनि पोहोर 9,60,000 बेचेको थिएँ। अहिले चाहिँ मोलेको छैन।
व्यापारी आउँछ नि, हामीले बेच के अरे टिपेर हामीलाई लु यतिमा लैजाऊ भन्ने कुरा आउँदा ऊ आफै मोलेर आफै टिपेर निकास गरेर लानुहुन्छ।
फाल्गुनन्द 7लाई सुन्तला पकेट क्षेत्र घोषणा गरेको गाउँपालिकाले यहाँका सबै ओडामा माटो र पानी सुहाउँदो अन्न र तरकारी बाली प्रवर्धनको नीति ल्याएको छ, जसमा किसानलाई बिउ पुँजी र प्राविधिक ज्ञान हस्तान्तरणसँगै उत्पादन भण्डारण गर्ने सुविधा उपलब्ध गराउने सम्मका कार्यक्रम समेटिएको छ।
किसानहरूले समयमा बजार नपाएमा चाहिँ 2 महिनासम्म लगेर त्यहाँ शीत भण्डार गर्न सक्ने गरी हामीले शीत भण्डार निर्माण गरिसकेको अवस्था छ।
पाँचथरमा 959 हेक्टरमा सुन्तला खेती हुन्छ, जसको एक तिहाईभन्दा धेरै हिस्सा फाल्गुनन्द गाउँपालिकाले लिएको छ।
यहाँको मुख्य बजार चाहिँ बिर्तामोड स्थित कृषि थोक भण्डार र केही मात्रामा दमक र उर्लाबारी विराटनगरसम्म पनि जान्छ।
7,800 मेट्रिक टन गत अघिल्लो आर्थिक वर्षमा उत्पादन भएको थियो।
यहाँको एउटै ओडामा 200 भन्दा धेरै किसानले फलाएका सुन्तला व्यापारीले बगैँचा नै कबुलेर खरिद गर्ने भएकाले बजारको समस्या नरहेको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.